गुड मर्निङ एभ्रिवान, खाम्रिमो सबैजनालाई आजको मेरो गाउँले भिडियोमा स्वागत छ। र म चाहिँ उठेर मुखसुख धोएर ब्रसस गरेर पूजा गर्नतर्फपट्टि लागेँ। मेरो चाहिँ दिनको सुरुवात चाहिँ पूजा गरेर हुन्छ, होइन। अनि अहिले चाहिँ घरमा कोही हुँदैन। बिहान चाहिँ हाम्रोमा 5 बजीदेखि उता चाहिँ 7 बजी मात्रै सबैजना घाँसमा गइसक्नु भएको छ। अनि म चाहिँ 5:30मा मात्रै उठ्छु। अनि उठेर चाहिँ पूजा गर्नु स्टार्ट गरिहाल्छु। अनि पूजा गरिसकेर मात्रै चाहिँ मेरो आजको दिन सुरुवात हुन्छ।
मेरो दिनको सुरुवात चाहिँ यसरी हुन्छ। अनि आज के के हुन्छ, दिनभरि म के गर्छु सबै देखाउँछु हजुरहरूलाई। अन्त चाहिँ गाइस, अहिले चाहिँ हुँदैछ 5:30। म चाहिँ 5:30मा उठेँ आज हो। अरूको दिनभन्दा अलिक ढिलो, सधैँ 5 बजी उठ्थेँ, आज 5:30। 5:30मा चाहिँ यस्तो घाम लाग्ला जस्तो भइरहेछ कि। हेर्नु नि बारी। यस्तो हुन्छ। हाम्रो आमाहरू चाहिँ अघि गएको घाँसमा, आउनु बेला हुन आँट्यो हो। अनि म चाहिँ, मेरो चाहिँ बिहानको ड्युटी यति बिना हुन्छ घरमा, पानी थाप्दैछु हो। बिहानको चिसो पानी थापेर चाहिँ राख्छु नि त दुई गाख्री। अन्त खाजा बनाउनु छ अब एकछिनमा, भाँडाहरू पनि थुप्रिरहेको छ, धुनुपर्छ, आँगन बढार्नुपर्छ, घर सफा गर्नुपर्छ, के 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 गर्नुपर्छ पर्छ, तपाईँहरूलाई म अहिले देखाउँछु। गुन्नु पनि सुतिरहेछ। काले, गुड मर्निङ। ऊ झन् बिहान 4 बजे उठेर यहाँ बसिरहन्छ, रोडमा हेरिबस्छ। घाम लाग्नु आँटेको छ है आज चाहिँ।
र म चाहिँ बिहान उठेर पहिला चाहिँ पानी थापिहाल्छु, होइन। अन्त दिनभरि चाहिँ पाइप तातेर एकदमै तातो पानी आउँछ रहेछ है। बिहानको चिसो पानी थाप्छु र एक गाख्री चाहिँ मैले थापिसकेँ। अब छ अर्को गाख्री, दुई गाख्री चिसो पानी, अन्त दुई बोतल बाहिर खाने चाहिँ थापिराखिदिन्छु हो। अन्त अब चाहिँ भटाभटसँग पानी थापिसकेर चाहिँ मेरो चाहिँ भाँडा धुनु छ, बेलुकाको भाँडा। हामी चाहिँ कहिले बेलुका धुँदैन हो। अन्त भाँडा धुनु पनि स्टार्ट गरिसकेँ मैले। र आज चाहिँ मैले भिडियो चाहिँ एकदमै धेरै गरेको रहेछु, होइन। क्यामेरा राख्दै काम गर्दै, क्यामेरा राख्दै काम गर्दै गरेको नि त। अन्त यहाँनिर चाहिँ कालो कराईहरू पनि धुनुपर्ने छ मेरो चाहिँ हो। अन्त यो धोइसकेर चाहिँ म रोटी पोल्नुतिर लाग्छु। अनि मैले चाहिँ आँटा गुनेर एकदम रेडी बनाइराखेको छु, अब गएर पोल्नु मात्रै छ। र अहिले चाहिँ बज्नु आँटेको छ 6, तर यति बेसी घाम, बिहानै डरलाग्दो गरम छ, बाफिने टाइपको। सिमले पारी चाहिँ घाम पनि लाग्नु स्टार्ट भइसक्यो। अनि म चाहिँ छिटो छिटो गरेर चाहिँ भाँडा धोइहालेको, किनभने चाहिँ धारामा चाहिँ एकदमै छिटो घाम लाग्छ नि त कि। अन्त चाहिँ छिटो छिटो गरेर धोएको। अन्त यहाँनिर नि यस्तो कालो कालो कराईहरू छ बेलुका खाएको, अनि योहरूलाई पनि मजाले मस्काएर सेतो बनाएर जाँदैछु। अन्त अब चाहिँ बोतलमा पानीहरू पनि थाप्नुपर्ने छ हो। यो बोतलको पानी चाहिँ हमेसा बाहिर राखिदिन्छु म, दुई बोतल। अन्त दुई बोतल पानी चाहिँ थाप्दैछु चिसो बिहानको हो। अन्त बोतल पनि यति छिटो लेउ लाग्छ नि, अन्त त्यो चाहिँ सबै बलुवाले सफा गरेर चाहिँ थापिदिँदैछु पानी।
अन्त अब चाहिँ रोटी पोलिसकेँ, अब चाहिँ मेरो काम छ चुल्हा लिप्ने। चुल्हा चाहिँ यस्तो मैला हुन्छ, डेली लिप्छु र पनि। अन्त मलाई चाहिँ डेली लिप्नु मनपर्छ नि त, मैला चाहिँ मन पर्दैन। अन्त म चाहिँ अब चुल्हा लिप्नुतर्फ लागेँ। छिटो छिटो गरेर चुल्हा लिपेर चाहिँ घरहरू पनि सनाकसिनिक गर्नु छ हो। म चाहिँ टक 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 आफ्नो रुटिन छुट्याउँछु बिहानै, त्यो पछि त्यो, त्यो पछि त्यो गर्छु भनेर। अन्त मलाई काम गर्नु एकदमै सुबिस्ता हुन्छ। सबै काम छुयो भने चाहिँ एकदमै मलाई गिजिङ लाग्छ र चाहिँ टक्क म किचनको काम सक्छु, फेरि अर्को कोठामा पस्छु, अर्को कोठाको काम सक्छु, फेरि अर्को रुममा पस्छु। हौ त्यस्तो गर्दै चाहिँ म काम गर्छु। अन्त अब यहाँनिर लिपिसकेर चाहिँ मेरो काम सक्छ हो। अन्त बट्टाहरू पनि धुनुपर्ने छ, मसलाको बट्टाहरू पनि एकदमै बेसी आगो फुकेको त्यो सबै के खरानीहरू उडेर चाहिँ सेतै भइबस्छ नि त। अन्त त्यो पनि धुनु छ। अब चाहिँ म यहाँ आपाको रुम सफा गरिदिँदैछु। अन्त यो कार्पेट सेतो भएर चाहिँ यति बेसी मैला देख्छ कि अलिकति केही लाग्नु हुँदैन, मैला भइहाल्छ। अन्त म चाहिँ यहाँनिर भटाभट घर बढार्छु, अनि घर बढारेर मैला उठाएर पुसिहाल्छु। फेरि अर्को रुम पनि घर बढार्छु, मैला उठाउँछु, त्यहाँदेखिको पुसिहाल्छु। त्यसो गऱ्यो भने चाहिँ एकैछिनमा सनक्कै भएको जस्तो लाग्छ। अन्त म चाहिँ यहाँ भटाभट बढार्नुतर्फ लागेँ। अनि यो बढारिसकेर चाहिँ म भटाभट पुस्छु घर हो। अन्त आज चाहिँ म तपाईँहरूलाई म दिनभरि के गर्छु भन्ने कुरा चाहिँ देखाउँछु आजको भ्लगमा चाहिँ। अन्त गरमले कहीँ जानु सक्दैन हो। अनि यस्तै गाउँको भिडियोहरू, एकदम अर्ग्यानिक भिडियो, के के गर्छु, के के गर्दिनँ, सबै देखाउँछु हजुरहरूलाई। र मैला पनि उठाइसकेँ, अब चाहिँ भटाभटसँग पुछौँ है साथीहरू। अनि यहाँनिर चाहिँ यो सेतोमा चाहिँ यति बेसी मैला लाग्छ नि। अनि म चाहिँ घरमा सफा गर्दाखेरि चाहिँ पोछा चाहिँ एकदमै हातले नै लाउँछु। अनि मलाई चाहिँ हातले गऱ्यो भने चाहिँ एकदमै सफा भएको जस्तो लाग्छ नि त। अन्त चाहिँ म चाहिँ भटाभट यसरी पुस्छु हो। तर पनि बाह्र पछि भएपछि चाहिँ फेरि त्यतिकै भइहाल्छ, मैलै भइहाल्छ। अन्त पुस्दैछु। सो एकछिनमा भेटौँ guys. Guys, this is our breakfast. सबै काम सकेर दुईटा रोटी हो, तातो, भुटेको भात, अचार, दाल। आठा के यो दालसँग चाहिँ रोटी एकदम मिठो हुन्छ। घाम यति डेन्जर आइसक्यो। ओह, रोटी सजाएर बसिरहेछ। अब म चाहिँ खाएको।
यसो गरेपछि नि एकरे कपाल।
बेलुकाको त। त्यो सबै काम सकेँ, ढाड दुख्यो क्या। अनि यहाँ चाहिँ सदाबहार, यो चाहिँ मैले लिएर आएको, मलाई ऊ आमा अब दबाई लाउनु जाँदैछ है आमा। आमा चाहिँ झार मर्ने दबाई लाउँछ अरे हो। यहाँ पुरा छ सदाबहार है, सदाबहार। यो चाहिँ मैले यहीँ राखिदिएको छु नि त, यो अरेन्ज कलर। उ यो त झन् दामी छ। यो झन् दामी कलर छ। गाइस, यो भाले चाहिँ एक नम्बरको बेहोरा चुडेछ, मान्छे ठुङ्छ, खेद्छ हामीलाई त, पछिबाट आउँछ। अट्टिरी छ नि। अनि यहाँ चाहिँ हाम्रो चिङ्नाहरू, पाँचवटा चिङ्ना काटेछ अरे हो। मकै पनि अब चाहिँ खाने बेला भयो, चराएको चाहिँ छैन। म त मुन्टा टिपौँ भनेर नसक्ने रहेछ क्या हो। मुन्टा पुरा भएछ, टिपिदिउँ भेट्ने भेट्ने चाहिँ। साह्रो अल्गो छु कि फेरि मुन्टा पनि भेट्दिनँ हो।
हाँ, टिप्ने? ओइ, गुड मर्निङ सञ्जय। ड्युटी सुरु भयो बिहानको है सञ्जय?
मर्तेल गनायो आज चाहिँ बाटोमा, कहिले पनि गनाउँथेन नि, छनाले घोप्टाएछ नि त पर बाटोमा मर्तेल।
मकै?
मर्तेल।
मर्तेलै गनाउँदैछ है।
गरम कति भयो सञ्जय?
कहिले गनाउँथेन त त्यो बाटोमा त मर्तेल, छनाले घोप्टायो नि।
यही दबाई गनाएको।
हो र?
अब चाहिँ आपाले टिप्दियो मुन्टो आधी हो। अब यो चाहिँ मजाले केलाएर पकाइदिने गाइस। फर्सीको पनि टिपिदिएछ। ल, हामी फेरि झ्यालमुरीबाट खान आँटेछ, आमाले खानु बन्द गरेर है। पिरो भएछ?
पिरो भएछ नि।
यो मात्रै लगाएको, तिखाला लगाएन। सञ्जय, मिठो भएछ? कम्ता मिठो गरेर खाँदैन फेरि हो। गर्दै।
अड्केला।
यहाँ त हिर्काउने मान्छे छैन है, सबै बिमारी मात्रै छ कि। घाम छ यस्तो डरलाग्दो, यो अलकत्राको छेउमा बस्यो भने त झन् साह्रो बाफ आउँदो रहेछ हौ उकालो। आम्मामामाम।
आज बाउ छोरा बाजेको बाजेको छ।
आज बाउ छोरा ग्रह मिलेछ है यहाँनिर। 1 बजिसक्यो, गरमले गर्दा भात खानै मन लाग्दैन क्या। अघि झालमुरी पनि खाएँ नि त, अन्त अघि बनाएको सब्जी। अब चाहिँ अलिअलि खाना खाने, तिन डल्ला। आमा गरमले यता ऊ पल्याक पल्याक परिरहेछ। घाम, आपा यहाँ छ, घाम लागिरहेछ, भात खाने मजाले। म त एकदम चोकम खान्छु भात चाहिँ। यहाँ हेर्नु घाम, आम्मामामा। आज 28 डिग्री, डेन्जर गरम छ। भइसक्यो, चिया खाँदैछु। 3 बजेको, 3:30 हुन आँट्यो हो। 12 पछि चाहिँ हामी चाहिँ सबैजना सुत्छ एकछिन भए पनि रेस्ट, बिहानको थाकेकोले। आमा छ यहाँ। अहिले चाहिँ घाम पनि निकै गइसक्यो। दिनभरि के गर्नु घाममा हो, कस्तो डरलाग्दो घाम हुन्छ। मैले गुड खाइरहेको छु, खुर्सानी खाएको अरे भुँडी पोलेर गाइस। अनि यहाँ हेर्नु नि, डोको र कोक्रोलाई पनि योपालि दसैँमा कलर गरिदिनु पऱ्यो। चिया चाहिँ यहाँ मैले फुलमा पानीहरू पनि हालिसकेँ। गरममा यस्तो डेन्जर फुल सुक्छ कि अब के भन्नु होइन। अन्त माया लाग्छ नि त हामीलाई त, कति तिर्खा लाग्छ नि, यो फुललाई झन् कति तिर्खा लाग्छ होला। यसलाई चाहिँ किरा भेटेर केही छैन। दुइटा चाहिँ दामी भयो, दुइटा चाहिँ किरा भेटिरहेछ। यो मैले हिजो अस्ति लिएर आएको, मजाले फुल्नु पनि स्टार्ट भइसक्यो हो। अनि अहिले फिलहालमा चाहिँ यो दामी फुलिरहेछ। यो फुलको नाम चाहिँ के हो, कमेन्ट गरेर कमेन्ट बक्समा लेखिदिनुहोस् होला, मलाई थाहा छैन यो फुलको नाम चाहिँ। दामी फुलिरहेछ त, एकै झ्याङ छ, वाउ फुलिरहेछ। ए, जेरेनियम पनि फुलिरहेछ, किरा लाग्दै भए पनि। यो चाहिँ एकदम मिठो कलर आएछ हो। सो अहिले चाहिँ गाडाङ गुडुङ गर्दैछ, अहिलेको भरोसै छैन पानीको, अनि फोन पनि चार्ज गर्नुपर्छ।
सो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु ल। र आज चाहिँ भाइ पनि आउँछ हो, अनि भोलि चाहिँ म कतै जाँदैछु, भोलिको भ्लग पनि हेर्नुहोस्, आजको भ्लग पनि हेर्नुहोस्, थाहा पाउनुहुनेछ। अन्त बेलुका भइहालेछ भने चाहिँ फेरि कन्टिन्यू गर्छु, नत्र भने चाहिँ यहीँ एन्ड गर्छु। हजुरहरूले यति धेरै माया र साथ सपोर्ट दिनुभएकोमा thank you so much. फेसबुकमा चाहिँ यति धेरै माया गरिदिनु हुँदैछ, त्यसको लागि पनि मनबाट धन्यवाद। सो त्यही हो, बाई बाई सबैजनालाई।